प्रथम अन्तरिक्ष यात्री युरी गागरिन अन्तरिक्षबाट सकुशल फर्केपछि सरकारले उनलाई तिमी जे माग्छौ माग, हामी पूरा गरिदिन्छौ भनेका थिए। गागरिनले मलाई कम्युनिस्ट पार्टीको सदस्यता दिए त्यही नै मेरो लागि सबभन्दा ठूलो पुरस्कार हो भनेका थिए। यही रोचक जानकारीका साथसाथै स्वागत छ दर्शक तथा श्रोतावृन्दहरू तपाईलाई नेपाली कथामा। हिजो समय अभावको कारण मैले गाउँखाने कथा लिएर आउन सकेको थिइनँ। आज भने अन्तिममा म गाउँखाने कथा पनि लिएर आउनेछु र अहिलेसम्मको कमेन्टहरू पनि वाचन गर्नेछु भन्दै लागौं आजको कथातर्फ। आजको कथा रहेको छ वनझाँक्रीको कथा। धेरै पहिलेको कुरा हो, एकजना मानिस आफ्नो 8-9 वर्षको छोरालाई लिएर नुन खेप्न भोट गएका थिए। बाटोमा घनघोर जंगल पर्दथ्यो। बाबु छोरा नुन बोकेर फर्कँदै थिए। त्यस दिन बेसरी पानी पर्यो। पानी परेकाले नुन बोकेर हिँड्न सकेनन्। उनीहरू निकै बेर जंगलको ओढारमा बसे। पानी थामिने बेलामा साँझ परिसकेको थियो। अब उनीहरूलाई बास बस्ने ठाउँमा पुग्न निकै कठिनाई पर्यो। तर हिँड्न बाहेक उनीहरूसँग अर्को उपाय पनि थिएन। उनीहरू छिटो छिटो हिँड्न थाले। बाटोमा बाबु चाहिँलाई दिशा लाग्यो। उनी छोरालाई यहीँ बसिरहनु है बाबु भनेर झाडीमा दिशा गर्न पसे। झमक्क साँझ परिसकेको थियो। त्यस बाटोमा झम्के साँझको बेला पचभैयाहरू हिँड्थे। पचभैयाहरूको एक समूहमा 50 जना सेना हुन्थे। 5 भाइसँग जम्मा 250 जना सेना थिए। सबैभन्दा अघि उनीहरूको कुकुर हिँड्थ्यो। कुकुरभन्दा पछि पचभैयाको नाइके हुन्थ्यो। नाइके घोडामा चढेको थियो। त्यसपछि लहरे अरू भैयाहरू हिँडेका थिए। पचभैयाहरूको अगाडि र पछाडि गरी 3वटा आँखा थिए। त्यसकारण उनीहरू अघि पछि सबैतिर देख्थे। बीचबीचमा घोडा र भारी बोकाइएका गधाहरू थिए। यो सारा दृश्य देखेर त्यस किसानको छोरो बटुक डरायो र लुक्यो। अब त सबै गइसके होला भनेर बाटोमा आएको मात्र के थियो, सबैभन्दा पछाडि हिँडिरहेको भैयाले उसलाई च्याप्पै समात्यो। डरले उरुन पनि सकेन। पचभैयाले उसलाई घिसार्दै नाइकेको सामुन्ने पुर्यायो। हजुर, यो मानिसको जासुस रहेछ, यसलाई समातेर ल्याएको छु, के गर्ने हो आज्ञा होस्। समातेर लैजानेले निवेदन गर्यो, ल यसलाई हाम्रो घाटमा पुर्याएर कुकुर लगाउन र जिउँदै टोकाएर मार्नु। नाइकेले कडा आदेश दियो। अब मर्ने पक्का भयो भन्ने कुरो बटुकले बुझ्यो, तर के गर्ने, ऊ भागेर जान सक्दैनथ्यो। यस्तै घाट पुग्ने बेलामा वनझाँक्रीका लोग्ने स्वास्नी र एउटा सानो छोरा जसको नाम सोमा थियो घाटबाट आफ्नो ओढारतिर जाँदै थिए। बटुकलाई उनीहरू मानिस जस्तो लाग्यो। ऊ जोडले चिच्यायो, बचाऊ, मलाई मार्न लागे। उरहेको आवाज सुनेर वनझाँक्रीकी पत्नीले भनी, त्यो बच्चालाई मार्न आँटे जस्तो छ, बचाउनुहोस् न। नुमाका कुरामा वनझाँक्रीले खासै ध्यान दिएन, तर उनी जिद्दी गर्न थालिन्। आ, त्यो मानिसलाई बचाएर के गर्ने, त्यो बिना मतलबको कुरा छोड, वनझाँक्रीले भन्यो। नुमालाई भने त्यो चिच्याउने बालकको माया लाग्यो। अन्तत वनझाँक्रीले नुमाको कुरा टार्न सकेन। उसले बाण हानेर पचभैयाको बाटो छेक्यो। बाणको आवाज सुनेर पचभैयाहरू सतर्क भए। उनीहरूका कुकुरहरू वनझाँक्रीतिर भुक्दै अघि बढे। ए झाँक्री, पचभैयाको बाटो छेक्ने मूर्खाइ किन गरिस्? कड्केर पचभैयाको नेताले चिच्यायो। हेर पचभैया, मेरो तिमीसँग कुनै दुश्मनी छैन, तर एउटा अनुरोध गर्न आएको छु, त्यो बच्चा मलाई जिम्मा लगाऊ। वनझाँक्रीले पनि कड्केरै बोल्यो। पचभैयाले मानेनन्। वनझाँक्री र उनीहरूका बीच युद्ध हुन थाल्यो। वनझाँक्रीकी पत्नी पनि कम्ती थिएन। उसले पनि युद्धमा पतिलाई साथ दिए। टोक्न अघि बढेका कुकुरलाई उसले बाण हानेर धपाई। वनझाँक्री र पचभैयाहरू मन्त्रतन्त्रको युद्ध गर्न थाले। कहिले आगो बल्थ्यो त कहिले पानी वर्षन्थ्यो। मन्त्रविद्यामा वनझाँक्रीको सामुन्ने पचभैयाको केही लागेन। वनझाँक्रीको मन्त्रबाण हानेर बटुकलाई उछिट्याई आफ्नो पासमा ल्याइ पुर्यायो। बटुक बेहोस भइसकेको थियो। वनझाँक्रीले पचभैयाको बाटोमा कहिले आगो लगाइदिन्थ्यो त कहिले बेसरी पानी पारिदिन्थ्यो, कहिले पर्वतास्त्र उठाएर पहाड ल्याएर गिराइदिन्थ्यो। वनझाँक्रीका बुढाबुढीले पचभैयाहरूको दोहोलो काडे।
उनीहरू बाबाकी दुहाई भन्दै त्यहाँबाट भागे। पचभैयाहरू भागेपछि वनझाँक्रीले माया गरी बटुकलाई आफ्नो ओढारमा लग्यो। उनीहरूले त्यहाँ पुर्याएर उसको उपचार गर्न थाले। जडीबुटी सुँघाएपछि उसको होस खुल्यो। होस खुलेपछि उसले आफ्नो वरिपरि डरलाग्दा वनझाँक्री देख्यो। वनझाँक्रीको शरीरभरि भुत्ला थिए। वनझाँक्रीको छाती फराकिलो थियो। कपालहरू घुम्रिएका थिए। वनझाँक्रीकी पत्नी नुमा पनि त्यस्तै थिए। उसका स्तन लामा लामा थिए। स्वर अनौठो किसिमको थियो। बच्चा सोमा भने सानै भएकाले बटुक जस्तै देखिन्थ्यो। ऊ निकै बेरपछि रोयो र नुमालाई अँगालो हाल्न पुग्यो। वनझाँक्रीहरूले मानिसका भाषा पनि बुझ्ने हुनाले उसलाई सम्झाए। बटुकले आफ्नो बाबुको कुरा सुनायो। भोलिपल्ट वनझाँक्री बटुक र सोमालाई लिएर बटुकको बाबुको खोजीमा वनमा गयो। डुल्दा डुल्दा उनीहरूले बटुकको बाबुको टोपी भेटाए। अलि पर उनको मरेको शरीर भेटियो। उनलाई बाघले शिकार गरेको कुरा थाहा लाग्यो। आफ्नो बाबुको त्यस्तो दशा देखेर बटुक धेरै रोयो। अन्तत वनझाँक्रीले उसलाई सम्झाए। बाबुको एउटै चिन्ह टोपी लिएर ऊ वनझाँक्रीसँगै उनीहरूको गुफामा फर्कियो। बिस्तारै बिस्तारै बटुक उनीहरूको प्रिय पात्र बन्यो। सोमा त उसको छुट्टिनै नछुट्टिने साथी बन्यो। वनमा उसले गिट्ठा भ्याकुर खान सिक्यो। झुरो चकमकले आगो बाल्न सिक्यो। कहिलेकाहीँ वनझाँक्रीले वन कुखुरा र खरायो शिकार गरी ल्याउँथ्यो। उनीहरू पोलेको मासु निकै स्वाद मानेर खान्थे। गड्यौला, गङ्गेटा, पाहा, भ्यागुतो र माछा पनि उनीहरूको आहार हुन्थ्यो। एवं रीतले बटुक वनमा हुर्किन थाल्यो। वनका जनावरहरू उनका साथी भए। वनझाँक्रीले उसलाई रुखमा चढ्ने, एक हाँगाबाट अर्को हाँगामा हाम फाल्ने, धनुबाण हान्ने, शिकार गर्ने कला सिकायो। बिस्तारै बिस्तारै वनझाँक्रीले उसलाई जङ्गली जनावरसँग वार्तालाप गर्ने भाषा पनि सिकायो। माघ महिनाको दिन थियो। सोमा र बटुक गिठा भाकुर खोज्न निस्के। वनझाँक्रीकी पत्नी नुमाले माया गर्दै भनी, टाढा नजानु नि, शत्रुहरूको आँखा पर्न सक्छ। बटुकले हस भनेर टाउको हल्लायो। वनझाँक्री र उसकी पत्नीले एकसाथ भने, सोमेङ वा शुभयात्रा। सोमा र बटुक जाँदै गर्दा बाटोमा एउटा अजङ्गको भालु देखियो। भालुले उनीहरूलाई लखेट्न थाल्यो। उनीहरूले जङ्गली भाषामा भालुलाई सम्झाउन खोजे, तर सफल हुन सकेनन्। सायद त्यो भालु अन्तै कुनै जङ्गलबाट आएको थियो। केही नलागेपछि उनीहरू भाग्न थाले। उनीहरू बाँदरले झैँ रुखको एउटा हाँगोबाट अर्को हाँगोमा उफ्रेर पुग्थे। यसो गर्दा गर्दै उनीहरू एक आपसमा छलिए। बटुक सोमालाई नदेखेर आत्तियो। बटुकले कागहरूलाई बोलाएर सोमाको खोज खबरमा सहयोग माग्यो। कागहरू तत्कालै कोकोहालो मचाउँदै उडेर एकैछिनमा खबर ल्याएर दिए कि सोमा राक्षसको पन्जाभित्र छ। उसलाई बचाउने भए तिमी तुरुन्तै काली गुफामा जाऊ। कागहरूको इसारामा बटुक काली गुफाको नजिक पुग्यो र चिच्यायो, सोमा। यतिकैमा सोमाको चर्को आवाज आयो, बटुक राक्षस। बटुक आवाज आएतिरै दौडियो। एउटा भयावह राक्षसले सोमालाई काँधमा बोकेर गुफातिर लैजाँदै गरेको कुरा बटुकले देख्यो। बटुकले चिच्याएर राक्षसलाई भन्यो, खबरदार, मेरो साथीलाई छोडिदेऊ नत्र म। बटुकको आवाज सुनेर राक्षस बेसरी हाँस्यो। ऊ यसरी हाँस्यो कि ऊ हाँस्दा जङ्गल नै थर्कियो र चराहरू समेत आत्तिएर उडे। राक्षस बटुकतिर फर्क्यो र भन्यो, आइज फुच्चा, आज मलाई दैवले दुईवटा फुच्चालाई खानु भनेको रहेछ। दुखै नगरी दुवै फुच्चा घरमा आइपुगे। हा हा हा। त्यो राक्षसका आँखा आगोका कोइला जस्ता देखिन्थे र बोल्दा मुखबाट आगो निस्किएको थियो। उसका घुम्रिएका कपाल हावामा हल्लिरहेका थिए। यो देखेर बटुक चिन्तामा पर्यो। शत्रु बलवान छ, अब कसरी लड्ने? कुनै जुक्ति नसोच्ने हो भने त यसले हामीलाई दुवैलाई मारिदिन्छ। यति सोचेर बटुकले भन्यो, राक्षस दाई, खुरुक्क सोमालाई छोड, अन्यथा। के अन्यथा? के गर्छस् त फुच्चेले? हा हा। राक्षसले अट्टहास गर्यो। हा हा, अब मर्ने पालो तिम्रो। बटुक पनि हाँस्यो। बटुक हाँसेको सुनेर राक्षस छक्क पर्दै भन्यो, म किन मर्ने? कसले सक्छ मार्न? तिमी आफै मर्नेछौ। मेरो साथीले भर्खर मसाने प्रेतबाट वरदान पाएको छ। जसले यसको कुभलो चिताउला ऊ एक दिन एक रातभित्र मर्नेछ भनेर भनेको छ। त्यसकारण यसलाई चलाउन बेकार छ। बुद्धि भए छोड उसलाई, बरु माफ पनि माग, तिमी पनि बाँच्छौ। बटुकको कुरा सुनेर राक्षस हच्कियो। त्यसो भए म तँलाई खान्छु। राक्षस सोमालाई त्यही छोडेर बटुक भएतिर दौडियो। त्यही नै बेला बटुकले सोमालाई भाग्न भन्यो र आफू चाहिँ अग्लो रुखको हाँगामा पुग्यो। बलशाली राक्षसको लागि त्यो रुख के नै थियो र एकै हातले समातेर उखेलिदियो।
बटुक मुस्किलले अर्को रुखमा हाम फाल्यो। अन्तत राक्षससँग फुत्किने बाटो नभेटेपछि युद्ध गर्नु बाहेक बटुकसँग अर्को विकल्प थिएन। राक्षस मायावी थियो, उसलाई युद्धमा हराउनु सजिलो थिएन। बटुकले रुखबाटै बाण हान्यो, तर राक्षसले हाँस्दै बाणलाई हातले समातेर कच्याककुचुक पारिदियो। अन्तत बटुकले वनझाँक्रीले सिकाएको मन्त्र पढेर एउटा वायुपङ्खी घोडा बोलायो र त्यसैमा आफू र सोमालाई चढाएर उड्न थाल्यो। राक्षस आफै मन्त्र बलले घोडाको पछि पछि उड्यो। कागका बथानहरूले एकैपटक राक्षसमाथि खनिएर उसलाई जमिनमा गिराए, तर राक्षस तुरुन्तै उठ्यो र आगो उकेल्दै अघि बढ्यो। आगोको लप्काका कारण कागहरू नजिक आउन सकेनन्। राक्षस फेरि आकाशमा उड्यो। बटुकले वायुपङ्खी घोडामा सोमालाई घरमा पठाएर आफू राक्षससँग जमिनमा बसेर बाण हानेर युद्ध गर्न थाल्यो, तर राक्षसको सामुन्ने ऊ कमजोर हुँदै गयो। उसको अन्तिम मन्त्र थियो नागहरूलाई बोलाउने। उसले त्यही मन्त्र पढ्यो। नागहरू आए र के गर्ने भनेर सोध्न थाले। नागराजाहरू, कृपया त्यसको हात र खुट्टा बाँधिदिनुहोस् ताकि त्यसले मन्त्र लगाएर पनि खोल्न नसकोस्। नागहरूले त्यसै गरे। राक्षस जमिनमा पछारियो। उसले तुरुन्तै गरुडहरूलाई बोलाएर नागहरूको दोहोलो काट्यो, तर बटुकले बाण हानेर गरुड जतिलाई छिनभरमा मारिदियो। अन्तत एउटा हात्तीलाई बोलाएर बटुकले राक्षसलाई पक्रिन भन्यो। नागले बाँधिएको राक्षस फुत्कन सकेन। हात्तीले राक्षसलाई सुँडले बेरिदिए। राक्षसलाई लिएर बटुक आफ्नै गुफातिर अघि बढ्यो। उता वायुपङ्खी घोडामा गएको बटुकले बाबुलाई हाल खबर सुनाइसकेको थियो। वनझाँक्री त्यही वायुपङ्खी घोडामा चढेर आउँदै थियो। बाटोमा बटुकलाई देखेर ओर्लियो। बटुकको पराक्रम र बुद्धि देखेर तारिफ गर्दै भन्यो, बधाई छ। उसले राक्षसलाई छोडिदिन नागराजाहरूलाई भन्यो। नागहरूले बेर्न छोड्न साथ राक्षस उफ्रिएर युद्ध गर्न तम्सियो। वनझाँक्रीले एकै झट्कामा उसलाई तलस्मी तरबारले हानेर पहाडबाट खसालिदियो। उनीहरू खुसी हुँदै घर फर्के। त्यसै दिनदेखि वनझाँक्रीले बटुकलाई त्यो तलस्मी तरबार साथमै राख्न दियो। बटुकको वनझाँक्रीसँग बसेको धेरै वर्ष बित्यो। बटुकले उसँग धेरै कुरा सिक्यो। औषधि बनाउने, मन्त्र लगाउनेदेखि धेरै मायावी विद्या सिक्यो। एक दिन आहार खोज्न जाँदा बाटोमा उसले एकजना स्त्रीलाई देखेपछि उसलाई आमाको सम्झना आयो र ऊ दुखी हुँदै घर फर्कियो। उसले साँझपख राम्रोसँग खानेकुरा पनि खाएन। काठको फलेकमा बसेका बेला उसका आँखाबाट तप्प आँसु चुहियो र संयोगवश सोमाको आमाको निधारमा पर्यो। उसले तुरुन्तै बटुकलाई बोलाई र रुनको कारण सोधी। उसले नढाँटिकन आफ्नी आमाको सम्झना आएको कुरा सुनायो। उनीहरू पनि बटुकको हालत देखेर दुखी भए। एक दिन बिहान उनीहरूले गरुङ्गो मनले बटुकलाई बिदा गरे। सोमा बटुक जाने भनेपछि निकै रोयो। वनझाँक्री दम्पतिका आँखा पनि आँसुले भरिए। स्वयं बटुक पनि रोयो। जाने बेलामा उसले भन्यो, म छिट्टै फर्कनेछु। उनीहरूले उसलाई जंगलको छिटो दौडिने चितुवालाई रातको समय पारेर बटुकलाई गाउँमा पुर्याएर आउने आदेश दिए। चितुवाले पनि त्यसै गर्यो। बिहान हुँदा ऊ एउटा गाउँमा पुग्यो। उसले जंगलको जडीबुटी बेचेर भोटो किनी लगायो। भोटो र धोती लगाएर गएको बटुकको कपाल भने मुन्द्रा परेका थिए। उसको भाषा पनि त्यति राम्रो थिएन। खोज्दा खोज्दा ऊ एउटा झुपडीमा पुग्यो। त्यस झुपडीमा एकजना बिरामी स्त्री थिइन्। उनी एक्लै थिइन्। त्यो अनौठो रूपको मानिस देखेर उनी दङ्ग परिन्। आमा खोजेको? उसले घाँटीमा बाँधेको जन्तर र एउटा विशेष प्रकारको जन्तर जुन उसकी आमाले बाल्यकालमा बाँधिदिएकी थिइन् र बाबुको टोपी देखायो। त्यो बिरामी महिला त्यो देख्न साथ चिच्याइन्, तिमीले मेरो बटुकलाई देख्यौ? बटुक? यो बटुक? आफ्नो शरीरलाई देखाउँदै बटुकले बोल्यो। उनले 10 वर्षपछि हराएको छोरो भेटिन् र अङ्कमाल गरिन्। उनीहरू धेरै बेर खुसीले रोए। गाउँभरि बटुकको चर्चा भयो। उसको भाइ पनि दाजुलाई देखेर छक्क पर्यो। त्यसै रात उसले वनझाँक्रीलाई सम्झेर सुत्यो। सपनामा वनझाँक्री आएर उसकी आमाको नाडी समात्यो र औषधि दिँदै भन्यो, बिसानी रो अथवा निको हुन्छ। बटुक बिउजियो र सपनाको कुरा आमालाई सुनायो। आमाले पनि त्यस्तै सपना देखेकी रहेछन्, तर आश्चर्य, वनझाँक्रीले दिएको औषधि भने त्यही थियो। उसले आमालाई औषधि सेवन गरायो। जस्तै मै हुँ भन्ने वैद्यहरूले निको पार्न नसकेको रोग निको हुँदै गयो। बटुकले समाज र छरछिमेक चिन्यो, तर आफ्ना जस्ता कोही लागेनन्। उसको आफ्नो भन्ने तिनै आमा मात्र हुन् जस्तो लाग्यो। कसै कसैले त उसलाई जङ्गली भनेर पनि खिल्ली उडाए। ऊ कसैसँग रिसाएन। 2 महिना जति बितेपछि उसले वनझाँक्री परिवार र सोमालाई सम्झिन थाल्यो। एक रात सपनामा उसले सोमा बिरामी भएको देख्यो। सोमा बटुक बटुक भनेर चिच्याइरहेको थियो। बटुक झसङ्ग भयो। उसले आमालाई सपनाको कुरा गर्यो, तर आमाले सपना हो भनेर सम्झाउन खोजिन्, तर उसले चित्त बुझाएन। आमा, म एकपटक वनझाँक्रीलाई भेटेर आउँछु। उनीहरूले पनि मलाई जीवन दिएका हुन्। माने भने म यहीँ ल्याउनेछु, बटुकले भन्यो र आमालाई छिट्टै फर्कने आश्वासन दिएर जंगलतिर लाग्यो। जंगलको बीच भागमा पुग्न साथ उसले बनेली भाषामा हात्तीलाई बोलायो। ऊ सँगै हुर्के बढेको र उसलाई असाध्यै माया गर्ने सामरा नाम गरेको हात्ती उसको आवाज सुन्न साथ नजिक आयो र उसलाई बोकेर वनझाँक्रीको गुफातिर बढ्यो। त्यहाँ पुग्दा साँच्चै सोमा बिरामी भएको देख्यो। ऊ बटुककै नाम लिइरहेको थियो। वनझाँक्री र उसकी पत्नी नजिकै बसेर रोइरहेका थिए। बटुकका आँखा तत्काल रसाए। उसले तुरुन्तै दौडेर गई सोमालाई अङ्कमाल गर्यो। वनझाँक्री दम्पति पनि खुसीले आँसु पुछ्न थाले। बटुक पुगेकै दिनदेखि सोमाको व्यथा निको हुन थाल्यो। जंगली जनावरहरू जो उसका साथी थिए, ऊ आएको खबरले सबै भेला भए। बटुक सबैसँग न्यास्रेको थियो। पछि बटुक गाउँ गएर आमालाई पनि त्यहीँ ल्यायो र वनझाँक्री परिवारसँग बस्यो। भनिन्छ, अहिले पनि कालीवनमा वनझाँक्रीको घर देख्न पाइन्छ। यो कथा धादिङमा प्रचलित कथा रहेको छ। यो कथालाई एकादेश भन्ने पुस्तकमा हरि खनालज्यूले सङ्कलन गर्नुभएको छ। तपाईलाई आजको कथा कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं गाउँ खाने कथातर्फ। अस्तिको भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो, माउले हाट पायो हाटले नानी, हाटभित्र हेर्दा दुई थरी पानी के हो? र यसको सही जवाफ रहेको छ अन्डा। अस्तिको भिडियोमा कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शकको म नाम र कमेन्ट वाचन गर्न गइरहेको छु। अस्मिता शिवाकोटीज्यू लेख्नुहुन्छ, perfect story and excellent performance, may God bless you भन्नुहुन्छ। तपाईलाई धन्यवाद। युवराज निरौलाज्यू लेख्नुहुन्छ, कथाहरू ज्यादै हृदयस्पर्शी, भावमय, बोधगम्य, नीतिप्रद, सन्देशमूलक, प्रेरणादायी, ज्ञानगम्य र व्यावहारिक लाग्यो अनि आजको उत्तर चाहिँ अन्डा हो कि जस्तो लाग्छ भन्नुहुन्छ। सही उत्तर रहेको छ। अमित छेत्रीज्यू लेख्नुहुन्छ, हजुरले सधैँ राम्रो राम्रो भिडियो हाल्नुहुन्छ, सल्युट छ हजुरलाई। तपाईलाई पनि धन्यवाद। कृष्ण प्रधानज्यू लेख्नुहुन्छ, nice story, keep it up sir. तपाईलाई पनि धन्यवाद। चित्र विश्वकर्माज्यू लेख्नुहुन्छ, नमस्ते दाजु, कथा साह्रै राम्रो लाग्यो, आजको गाउँ खाने कथाको आन्सर एक जस्तो लाग्यो भन्नुहुन्छ। सही उत्तर। ग्रेस करुणाज्यू लेख्नुहुन्छ, wow, very nice story, amazing voice as always, the answer is egg maybe भन्नुहुन्छ। तपाईँको उत्तर सही रहेको छ। मायाश्रीज्यू लेख्नुहुन्छ, नमस्कार जुजुलपा आदरणीय जमिन सर, म त कथा सुन्दैछु, साह्रै नै रमाइलो लाग्दैछ, हस् बाल कथा सुनेर भन्नुहुन्छ। तपाईँलाई पनि धन्यवाद। अर्याल सञ्जीवज्यू लेख्नुहुन्छ, आदरणीय जमिन सर नमस्कार, हजुरको कथा सबै राम्रा छन्, त्यसै गरी हजुरले वाचन गर्नुभएको कथा मनोरञ्जन मात्रै होइन, सन्देशमूलक र केही सिक्ने अवसर पनि मिलेको छ भन्नुहुन्छ। तपाईँलाई धन्यवाद। कृष्ण धितालज्यू लेख्नुहुन्छ, आहा कति राम्रो भन्नुहुन्छ। तपाईँलाई धन्यवाद। सुरेश शाहज्यू धेरै पछि कमेन्ट गर्नुभएको रहेछ। नमस्कार दाजु, म सुरेश शाह सप्तरीबाट धेरै दिनपछि हजुरलाई म लेख्दैछु, आजको कथाहरू मलाई धेरै राम्रो लागेको छ, धन्यवाद भन्नुहुन्छ। तपाईँलाई पनि धन्यवाद। सौगात परियारज्यू लेख्नुहुन्छ, नाइस कलेक्सन, अनि गाउँ खाने कथाको उत्तर अन्डा हो जमिन सर भन्नुहुन्छ। उत्तर सही रहेको छ। त्यसै गरी अमुराईज्यू लेख्नुहुन्छ, नमस्ते सरजी, आजको स्टोरी पनि एकदम राम्रो छ हजुर भन्नुहुन्छ। तपाईँलाई धन्यवाद। नवीन पुन मगरज्यू लेख्नुहुन्छ, नाइस स्टोरी सर। त्यसै गरी जुना नेपालीज्यू लेख्नुहुन्छ, नमस्कार हजुर, मलाई कथा सुन्न र पढ्न साह्रै मनपर्छ, झन हजुरको आवाजमा सुन्दा त आनन्द आउँछ नि भन्नुहुन्छ। धन्यवाद। त्यसै गरी दीप तिमिल्सिनाज्यू लेख्नुहुन्छ, लट्स अफ लभ। त्यसै गरी प्रेम पुनज्यू लेख्नुहुन्छ, धेरै राम्रो कथाहरू सर, वाचन शैली साह्रै मनमोहक सर, हुन्छ म लघु कथा पठाउने कोसिस गर्नेछु भन्नुभएको छ। मैले तपाईँलाई इमेल पनि कमेन्ट गरिसकेको छु। त्यसै गरी कमल बुढाथोकीज्यू लेख्नुहुन्छ, हेलो सर नमस्कार, कथा अति मिठो लाग्छ सर, आजको उत्तर आएन सर, तैपनि भन्छु सर, शङ्ख हो कि सर भन्नुहुन्छ। तपाईँलाई धन्यवाद। अर्याल सञ्जीवज्यू लेख्नुहुन्छ, गाउँ खाने उत्तर चाहिँ कोकोनट हो कि जस्तो लाग्छ मलाई। त्यसै गरी तुलसी थापाज्यू लेख्नुहुन्छ, बहुत राम्रो लाग्यो आजको कथा सुनेर आज, अनि गाउँ खाने कथाको आन्सर चाहिँ नरिवल हो कि जस्तो लाग्यो भन्नुहुन्छ। त्यसै गरी कालीश्रीज्यू लेख्नुहुन्छ, दामी सर। त्यसै गरी बन्जाडे नारायणज्यू लेख्नुहुन्छ, कथा धेरै राम्रो लाग्यो, उत्तर आएन भन्नुहुन्छ। त्यसै गरी सुदीप लामिछानेज्यू लेख्नुहुन्छ, कस्तो गाह्रो क्वेसन हो सर भन्नुहुन्छ।
म आज भने सजिलो नै क्वेसन सोध्ने प्रयास गर्नेछु। त्यसैगरी प्रेम पुनज्यूले फेरि पनि कमेन्ट गर्नुभएको छ, सर नमन, हामीले लघुकथा फेसबुक पेज हाम्रो लघुकथा पाठशालाका संस्थापक लता केसीज्यू मार्फत लघुकथा पठाउन कोसिस गरेका थियौं, इन्भ्यालिड जिमेल भनेर देखाएको छ सर, किन होला भन्नुभएको छ। मैले कमेन्ट गरिसकेको छु, त्यसमा तपाईले कथाहरू पठाउन सक्नुहुनेछ। मेरो इमेल पुनः म भन्नेछु, merokatha204@gmail.com। त्यसैगरी कृष्ण धितालज्यू लेख्नुहुन्छ, नरिवलको पानी हो कि सर भन्नुहुन्छ। जुना नेपालीज्यू आजको उत्तर चाहिँ नरिवल हो कि जस्तो लाग्छ भनेर लेख्नुहुन्छ। प्रेम पुनज्यू लेख्नुहुन्छ, पक्का अन्डा होला सर। त्यसैगरी आरआर राईज्यू लेख्नुहुन्छ, कथाहरू सुन्ने क्रममा अकबर र बिरबलको कथामा बिरबलको बुद्धि आइडिया बढी देखाइएको हुन्छ भने राजकुमारको विषयमा बनाइएका कथामा राजकुमारको अनेक रूप बनाइएको हुन्छ र लास्टमा जादुले राजकुमार निस्किएको भनिएको हुन्छ नि, किन होला? आजको उत्तर रक्सी हो कि भन्नुहुन्छ। तपाईको जिज्ञासा मलाई के लाग्छ भने कथा परिकल्पना गरेर लेखिएको हुन्छ या सुनाइएको हुन्छ। कथा वा लघुकथामा धेरै असम्भव कुराहरू पनि सम्भव भएको हुन सक्छ। त्यसैगरी प्रेम पुनज्यू लेख्नुहुन्छ, नरिवल या अन्डा हो कि सर भन्नुहुन्छ। अस्तिको भिडियोमा कमेन्ट गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। म अब हिजोको भिडियोमा कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शकको नाम र कमेन्ट वाचन गर्नु गइरहेको छु। हिजोको कथा रहेको थियो नकटो बाजे र हिजो कमेन्ट गर्नुहुने दर्शक तथा श्रोताज्यूहरूमा हुनुहुन्छ सन्जुज्यू, कथा साह्रै राम्रो छ, सुनेर आनन्द लाग्यो। जुना नेपालीज्यू लेख्नुहुन्छ, अति राम्रो कथा सर र आदरणीय कथा वाचनज्यू हजुरलाई विजय दशैंको धेरै शुभकामना भन्नुहुन्छ। तपाईलाई पनि धेरै धेरै शुभकामना। दीप तिमल्सिनाज्यू लेख्नुहुन्छ, स्वीट भोइस किप न्यारेटिङ भन्नुहुन्छ। मायाश्रीज्यू लेख्नुहुन्छ, आहा कति मिठो कथा सुनेर धेरै नै मन पर्यो, हस् आदरणीय जमिन सर भन्नुहुन्छ। युवराज निरौलाज्यू लेख्नुहुन्छ, कथा ज्यादै रोचक, रसिलो, कसिलो, रमाइलो, आनन्ददायक, प्रेरणादायी, ज्ञानप्रद, मर्मस्पर्शी, नैतिकप्रद र सन्देशमूलक लाग्यो। त्यसैगरी प्रेम पुनज्यू लेख्नुहुन्छ, आहा कति राम्रो जानकारी सर नमन। त्यसैगरी सुशील राईज्यू लेख्नुहुन्छ, Story is very nice, I love it भन्नुहुन्छ। दराई टिकारामज्यू लेख्नुहुन्छ, सबैभन्दा राम्रो कथा सर। त्यसैगरी भगवती खतिवडाज्यू लेख्नुहुन्छ, वाउ। समीर नेपालीज्यू लेख्नुहुन्छ, एकदमै रमाइलो लाग्यो। त्यसैगरी नवीन पुन मगरज्यू लेख्नुहुन्छ, नाइस स्टोरी जमिन सर। अस्मिता शिवाकोटीज्यू लेख्नुहुन्छ, जोजोलपा जमिन सर, आजको कथा राम्रो छ अनि हजुरको आवाज पनि मिठो छ। त्यसैगरी प्रेम पुनज्यू लेख्नुहुन्छ, रोचक कथा सर, हस् भोलि भन्नुहुन्छ। त्यसैगरी अमित छेत्रीज्यू लेख्नुहुन्छ, लोककथाहरू सधैँ रमाइलो लाग्छ भन्नुहुन्छ। सौगात परियारज्यू रमाइलो रहेछ भनेर लेख्नुहुन्छ। र अन्त्यमा अस्मिता शिवाकोटीज्यू लेख्नुहुन्छ, आज गाउँ खाने कथा किन नराखेको सर भन्नुहुन्छ। मैले हिजो समय अभावको कारण गाउँ खाने कथा पस्कन पाएको थिइनँ। आज भने गाउँ खाने कथा सोध्नेछु। आजको गाउँ खाने कथा रहेको छ, छ ऊ संसार उज्यालो, छैन ऊ दिउँसै अँध्यारो के हो? प्रश्न एकपटक फेरि, छ ऊ संसार उज्यालो, छैन ऊ दिउँसै अँध्यारो के हो? यस प्रश्नको जवाफ तपाईलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला भन्दै कथाहरू कहाँबाट हेर्दै हुनुहुन्छ वा सुन्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। विजयदशमी मनाउनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूहरूलाई विजयदशमीको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।